हँसिलो रसिलो उहाँ जस्तो दाइलाई त मैले आजसम्म भेटेको थिइनँ, देखेको थिइनँ। यति मजाको मान्छे, यति मजाको हो कि हामीलाई त फुरुक्कै बनाएर फोटो।
चङ्खो हुनुपर्छ है, अलिक बुढापाका भयो भने यसो तरुनीहरूले पनि फकाउँछन् पो नि यहाँ त।
भगवान्लाई राम्रो होस्, आफूले चाहेको सोचेको सबै इच्छा पुरा होस् भनेर माग्ने।
पशुपतिनाथको भगवान्ले चाहिँ त्यो सबै ल पुरा गरिदिउन् भनेर मैले पनि भने। अब हस् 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 ल bye bye.
Hello, good morning guys.
हो
आज चाहिँ हामी यहाँ एयरपोर्ट बाहिर यसो घुम्दै थियौँ अनि हाम्रो दाइले चाहिँ फोटो खिचिदिनु भयो। हामी चाहिँ पशुपति घुमेर आएको दाजु बहिनी। रमाइलो छ, जाडो जाडो छ। ल है त गाइज।
सो गाइज उहाँले भनिसक्नु भएको छ आज मैले मात्र मेरो फेस कति देखाउने भनेर चाहिँ मैले उहाँहरूलाई नै भ्लग स्टार्ट गर्नु लगाएको हुँ होइन। म एक्लै यसरी सधैँ क्यामेरा तेर्साएर त्यसो गरेर बोल्दाखेरि तपाईँले नराम्रो लाग्न सक्ला अथवा एउटै अनुहार दिक्क हुन सक्ला। त्यही भएर उहाँहरू पशुपतिदेखि घुम्दै आउँदा दाजु बहिनीको फोटो सेसन गर्नुभएको छ। आज पहिलो मेरो काम। बहिनी पनि केही भन न।
रमाइलो रहेछ, फोटो राम्रै खिच्नु हुँदो रहेछ।
अनि राम्रै देखिएर आछ बहिनी पनि होइन।
हस्, धन्यवाद।
अनि जाडोमा अनि अघि त हँसाउँदै थियो, अहिले अनि बोल्नै छाडो त।
जाडो। हस्।
अनि केही बोल्दै
होइन, अब त क्यामेराको अलिक बोल्नु हुँदैन।
हो र। घर कहाँ पऱ्यो? सिन्धुली कि आएको?
होइन, पूर्वको।
इटरी। ए कस्तो यो दिमागमा अब अर्को दिमाग फेर्ने बेला भयो। अघि इटरी भन्दै थियो भाइले, अहिले म पो बिर्सेछु र त सिन्धुली भन्दो रहेछु। ल so good, thank you so much. हामी फेरि भेटौँला है।
ए हुन्छ।
ल हस् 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 ल बाई बाई। पूर्वबाट चाहिँ यसरी काठमाडौँमा एका बिहानै चाहिँ जाडोमा मर्निङ वक गरिरहनु भएको छ र उहाँहरूले आज फोटो सेसन कार्यक्रम गर्नुभएको छ। सो आजको न्यू भिडियो पनि मेरो सुरु भइसक्यो। अर्को कुरा हाइलाइट्स देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ आज के के भयो, कति फोटो खिचियो र कोसँग बोलियो, कहाँ हिँड्यो भन्ने कुरा तपाईँले देखाइसकेको छु। अब भिडियो सुरु भइसक्यो। सो तपाईँहरू पनि केही भनिराख्नु न त, काठमाडौँमा
भन्नु भन्नु।
दुईजना घुम्दैछौँ भन्नु न दाजु, रमाइलो गर्दैछौँ भन्नु न।
त्यही हो, दुईजना घुम्दैछौँ यसो।
काठमाडौँमा यसो अब घुम्नु पऱ्यो नि त कहिले कहिले आउँदा आउँदा होइन।
पढ्नु अब कति वर्षमा आइन्छ काठमाडौँ थाहा छैन।
हो हो हो।
त्यही हो,
अनि कतिको रमाइलो लाग्दैछ त काठमाडौँ दिदी?
रमाइलै छ नि अब।
दाजुलाई?
ठिकै हो।
ठिकै हो, अब छुट्नु पर्दा चाहिँ
तपाईँहरू त के भन्छ? हो रुनुपर्छ,
रुनुपर्छ।
रुनुपर्छ।
रुने र हाँस्ने दिन त सबैको भइरहन्छ,
अँ,
हजुर हजुर।
त्यही हो जिन्दगी नै त्यही हो। अनि के भन्छ दाइ र दिदी त सँगै हिँड्नु भएको रहेछ, नत्र त यहाँ त केटीहरू लिएर पो धेरै हिँड्छन् त।
होइन, हिँड्छन् उनीहरू।
हामी त्यस्तो छैनौँ।
त्यसरी गर्नु हुँदैन होइन। हो आफ्नो आफ्नो इच्छा हो, आफूले कसरी जिउन मन लाग्छ त्यसरी जिउने हो। तर तपाईँहरूको चाहिँ राम्रो लाग्यो मलाई, दुवैजना काठमाडौँ आउनुभएको छ, अब उहाँले पुऱ्याउनु आउनुभएको होला।
हजुर,
कुन देशसम्म जानुहुने तपाईँ चाहिँ?
म कुवेत हो,
ए तपाईँले पुऱ्याउनु आउनुभयो आज?
म चाहिँ हिँड्ने हो, भोलिको।
ए आजको फ्लाइट हो?
भोलिको।
ए ठिक छ, अब आज दिनभरि घुमघाम गर्नु न। ल अब धेरै धेरै धन्यवाद।
ल।
ल हस् हस्, thank you so much.
हस् त, thank you.
ल ल उहाँहरूको फोटो सेसन कार्यक्रम भइसकेको छ र फोटोहरू कस्तो आयो भन्ने कुरा पनि म तपाईँले देखाउने छु। र आज बिहान बिहानको समय यस्तै छ, आज अलिक घाम लागेको छैन, त्यसले गर्दाखेरि भिडियो अलिक राम्रो बन्छ। अब दिउँसो चाहिँ घामले गर्दाखेरि भिडियो त्यति राम्रो खिच्न सकिँदैन गाइस। उहाँहरू रातो ड्रेसमा विदेशदेखि भर्खर आउनुभएको रहेछ, तर हाम्रो फेस चाहिँ नदेखाउनु ल भन्नुभयो, पशुपति हिँड्नुभएको अरे, बाटो सोधेर जाँदै हुनुहुन्छ। अब उहाँहरूको फोटो हेरौँ ल साथीहरू। उहाँ सल्यानदेखि हुनुहुन्छ र उहाँले फोटो खिच्ने काम गरिसक्नु भएको छ। उहाँहरूलाई पनि थोरै देखाइदिउँ कि कसो, र तपाईँको केही भनिदिनु ल।
यता फोटोग्राफी दाई चाहिँ कस्तो राम्रो फोटो खिचिदिनु रहेछ, सबैजना आइदिनु होला। यता के
यतै बस्नुहुन्छ कि तपाईँ?
होइन, हामी बस्ने चाहिँ उता बालकोटतिर हो, तर राम्रो फोटो खिचिदिनुहुन्छ भनेर यहाँ आएको।
बसे काठमाडौँ हो?
हजुर,
ओ ल ल ल। सो उहाँले भने जस्तो अब हामीले फोटो सेसन कार्यक्रम गरिरहँदाखेरि कति फोटोहरू राम्रो आउँछ कति नराम्रो आउँछ, त्यही पनि उहाँहरूले चित्त बुझाएर जानुभएको छ, त्यही अब ठुलो कुरा हो। र सल्यानदेखि काठमाडौँमा उहाँ पढ्दै हुनुहुन्छ अथवा स्ट्रगल गर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा छ। पशुपतितिर उहाँहरू गइरहनु भएको थियो, त्यसले मैले फोटो खिचाउँ भनेपछि खिच्नु भएको छ। उहाँको फोटो पनि चाहिँ म एक दुईवटा देखाइदिनेछु गाइस। त्यसले गर्दाखेरि
हामी चाहिँ बिहान पूजा गर्न जाने भनेर आएको है पशुपतितिर, तर यहाँ राम्रो फोटो खिच्दो रहेछ, त्यसले चाहिँ फोटो खिच्न लागेको।
अब पूजा गर्नुहुने गएर पूजामा के माग्नुहुने त अब भगवान्को?
पूजामा भगवान्लाई राम्रो होस्, आफूले चाहेको सोचेको सबै इच्छा पुरा होस् भनेर माग्ने।
पशुपतिनाथको भगवान्ले चाहिँ त्यो सबै ल पुरा गरिदिउन् भनेर मैले पनि भने। अब हामी छुट्छौँ ल।
ल ओके बाई, फेरि भेटौँला, bye.
हस् ल, bye bye, okay, thank you so much. साथीहरू के गर्ने, अल्छी पो लाग्छ त हौ बेला बेला। ऊ तल हिँड्ने मान्छेहरू फोटो खिच्न आए त यिनीहरूले त ड्याङ्गै 2500 3000 3500को खिच्थे हौ। एक ग्रुपले त यहाँ धेरैमा 1500सम्मको खिच्छ, तर यिनीहरू चाहिँ खिच्ने खालको हो कि। कस्तो राम्रो ब्याकग्राउन्ड है त्यो मान्छे हिँड्ने तल्लोपट्टि। र अरू अर्को पनि अहिले मैले भर्खरै फोटो खिचिएको छु। मजाले गुन्यु र स्वेटर लगाएर आउनु भएको थियो, उहाँको फोटो देखाइदिन्छु ल गाइज कस्तो छ हेर्नु है फोटो। साथीहरू उहाँहरूको अनन फोटो पनि खिचिदिएको छु। उहाँहरू जानुभयो बुटवालदेखि भन्नुहुन्थ्यो र उहाँहरूको चाहिँ फोटो खिचिसकेको छु, फोटो पनि देखाइदिन्छु। सो उहाँहरूलाई मैले कन्भिन्स गरेर खिचाएको हुँ होइन। यसरी उहाँहरू जाँदै हुनुहुन्छ र चाहिँ फोटो खिचिसक्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको फोटो चाहिँ देखाइदिन्छु है गाइस। आजको के गर्ने यस्तै यस्तै छ। जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ, दसैँ औँला जोडौँला। के गर्ने त साथी हो, गीत गाउनु पर्यो नि होइन। र दिलमा तिम्रो फोटो छ भने जस्तै फोटोहरू खिचिएर सजाइयो भनेदेखि चाहिँ जिन्दगीमा अजम्बरी तिनै फोटा हुन्। हामी जस्तो छौँ त्यस्तो हुने भनेको चाहिँ फोटो हो। त्यो कारणले गर्दाखेरि अहिले बुटवलदेखि आउनुभएको उहाँहरूको फोटो पनि हेरिसक्नु भएको छ। अब मैले चाहिँ जति जे काम गर्छु त्यो देखाइरहेको छु। अहिले मात्र फोटो सेसनको भिडियोहरू तपाईँले देखाइरहेको छु, अरू ल्याउन पाएको छैन। मेरो डेली भ्लग हो, त्यसले गर्दाखेरि तपाईँले साथ सपोर्ट दिनुहोला, हेरिसकेपछि पुरा भिडियो हेर्नुहोला अनि सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु। र अर्को कुरा, तपाईँले भिडियो हेरेपछि एक परिवार जस्तो भएर जोडिनको लागि मैले आग्रह गर्न चाहन्छु। सो अब आज दिनभरिको कामहरू कार्यहरू पनि तपाईँले देखाइरहेको छु, भिडियो हेर्दै गर्नुहोला। अब फेरि फोटो खिच हेर्नुहोस् ल, यहाँ अगाडि जाँदैछ नि एउटा दाइ, साह्रै खतरा फोटो आएको छ कि। अहो माथिभित्र आज फेरि गेम चल्दो रहेछ। यो गेम पनि साह्रै खतरा हो कि, यसलाई के भन्छ, गल्फ भन्दो रहेछ। यो अत्यन्तै खतरा गेम हो कि यो महँगो। ओके सो गाइज, आज मैले अलिक फरक ड्रेसमा उहाँहरूलाई देखिरहेको छु। उहाँहरू वीरगन्जदेखि आउनुभएको, घामले पुरा चाहिँ पोलिरहेको छ, टटाइरहेको छ, त्यति बोल्न पनि सकिरहेको छैन। एउटा छोटो भ्लग देखाइदिन्छु ल। अनि यसो बा भनिदिनु ल, टोपी लाउनु भएको छ होइन, वीरगन्जदेखि काठमाडौँ आउँदा कस्तो लाग्यो त?
राम्रो।
बसै यहीँ
होइन, जाने
जाने? के को लागि आउनुभएको?
त्यसै घुम्न आएको, भोलि जाने, भोलि जाने।
अनि फोटो खिचाउनु भएन तपाईँले त? टोपी के को लाउनु हो?
त्यस्तै मुस्लिम
मुस्लिम? ल ठिक छ, आफ्नो आफ्नो धर्म हुन्छ, राम्रो हो।
मुस्लिम धर्म हो।
मुस्लिम धर्म। काठमाडौँमा आएर बसे यतै भाइ? ल ल ल ल, के को लागि आउनु भएको थियो घुम्न?
घुम्नु आएको हो।
कहिले फर्किने? भोलि। कहिले?
फ्लाइट हो भोलि।
फ्लाइटमै जाने? ए अनि बाहरू सक्छ कि त प्लेनमा?
होइन, म जान्न त, पुगाउन आएको के, यता छोराहरू छोड्न आएको।
ए ए विदेश जाने?
हजुर, कतार हो।
कुन देश? ए ए ए छोराहरूले कमाइहाल्छ नि त होइन बा? ल ठिक छ। अनि सो गाइस, अब उहाँहरू वीरगन्जदेखि आउनु भएको रहेछ। अब यस्तो नेपालमा बेरोजगारी भएपछि कति विदेश हुनुपर्छ, कति के गर्नुपर्छ, दसैँ तिहार चाडबाड नभनी बाहरू चाहिँ टक्क छोराहरूले पुऱ्याउनु आउनु भएको रहेछ। सो उहाँहरूको फोटो पनि म देखाइदिउँला है। के भन्नु छ साथीहरू?
केही भन्न छैन,
हो? अनि काठमाडौँ कस्तो लाग्यो त बा?
राम्रो लाग्यो, राम्रो छ।
राम्रो छ? वीरगन्जतिर त अनि नेपाली बोल्नु राम्रो आउँदो रहेछ त, अरू साथीहरू त बोल्न जान्दैन यहाँ आउँदाखेरि हो? तपाईँको केही छ भन्नु? हाम्रो बाले फोटो खिचालो नि होइन अघि, फोटो पनि राम्रो हो गल होइन? कितना पैसा कितना पैसा भन्दै थियो बाले, खिच्नु पऱ्यो नि त। अनि काठमाडौँमा आएपछि त बा यहाँ त नि चङ्खो हुनुपर्छ है, अलिक बुढापाका भयो भने यसो तरुनीहरूले पनि फकाउँछन् पो नि यहाँ त।
त्यस्तो कुरा छैन।
ल ल जिस्केको, नरिसाउनु ल। ल ल धन्यवाद ल।
बोल्दिनँ म
ओके, सो गाइज यति बेला अब दिउँसोको घडी पनि हेरिहालौँ, तपाईँको ठ्याक्क 3 बजेर 3:30 भइसकेछ। अब म पनि घर फर्किने बेलामा हाम्रा खोटाङ्गे दिदीहरू बहिनीहरू जे भने पनि उहाँहरूसँग हामी भेट भएका छौँ र फोटो सेसन कार्यक्रम भएर अब म पनि रुम लाग्ने बेला भइसकेको छ। त्यसले गर्दाखेरि पूर्वबाट काठमाडौँसम्म आएर मेरोमा फोटो खिचिदिनु भएको कारण उहाँहरूले विशेष धन्यवाद दिन चाहन्छु। आजको दिनभरिको कस्टमरहरूमध्ये सायदै उहाँहरू अन्तिम कस्टमर होला। त्यसले गर्दाखेरि जिन्दगीमा कति बाँचिन्छ फोटो खिचौँ, सजाउँ, टिकटकमा लगाउँ, फेसबुकमा लगाउँ भन्न चाहन्छु। र उहाँहरू पनि केही भन्नुहुन्छ कि?
हाई गाइजहरू,
भन्नु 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 आउनु
हाई, हामी त
भाइ भन्नु। मेरो त केही भन्ने त्यस्तो छ भने छैन, ठिक छ।
होइन ठिकै छ जी, दाइ साह्रै मजाको हाम्रो दाइ हुनुहुँदो रहेछ है। हामीले फोटो खिच्यौँ।
हो
आज जस्तो धरानको हँसिलो रसिलो दाइ उहाँ नै हुनुहुँदो रहेछ। आज हामीले भेट्यौँ ल, धन्यवाद।
भन्नु त हँसिलो रसिलो रे।
हँसिलो रसिलो उहाँ जस्तो दाइलाई त मैले आजसम्म भेटेको थिइनँ, देखेको थिइनँ। यति मजाको मान्छे, यति मजाको हो कि हामीलाई त फुरुक्कै बनाएर फोटो त हामीले कति खिच्यौँ, कति खिच्यौँ।
जिन्दगीमा साँच्चै पहिलोचोटि देख्नुभयो म जस्तो।
गाइजहरू यो दाइलाई भेट्नुभयो भने फोटो चाहिँ अति नै अति नै खिचिदिनु होला, यही भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद। उहाँहरू पनि चाहिँ कहाँदेखि घर फर्किँदै हुनुहुन्छ र यति बेला यी नाइट बसहरू पनि अब आफ्नो आफ्नो गन्तव्यमा लाग्नको लागि हिँडिरहेका छन् साथीहरू। त्यसले गर्दाखेरि अहिलेलाई म बिदा माग्नुभन्दा पनि तपाईँले भिडियोलाई चाहिँ पुरै हेर्नुहोला। अब अलिकति केही भिडियोलाई भयो भने म जोड्नेछु। आजको समय यसरी व्यतीत भइरहेको छ।